नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा केही समय यता हामी 2072 सालको भूकम्पले भत्काएका र क्षति पुर्याएका विद्यालय भवनहरूको पुनर्निर्माणको प्रगति, त्यसको व्यवस्थापन अनि त्यसको स्रोत लगानी लगायतका विविध पाटोमा कुराकानी गरिरहेका छौँ। आज पनि हामी यसै सेरोफेरोलाई आजको कार्यक्रममा जोड्दैछौँ। यस अन्तर्गत खास गरी विद्यालय व्यवस्थापन समिति र निर्माण व्यवसाय मार्फत निर्माण गरिएका विद्यालय भवनहरूको अनुभव के छ, त्यसको प्रगति कस्तो छ, त्यसमा आज हामी केन्द्रित हुन्छौँ। यस अन्तर्गत हामीले काठमाडौँ उपत्यकाभित्रका दुईवटा रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग सिएलपिआइयु एजुकेसन भनेर हामी भन्छौँ, खास गरी यो विद्यालय पुनर्निर्माण सम्बन्धीको जुन केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा भनेर भन्छौँ, त्यसका सिभिल इन्जिनियर उद्धव नेपाल हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ। नेपालज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरु गरौँ, कस्तो छ अहिले प्रगति पुनर्निर्माणको, कसरी गइरहेछ?
विद्यालय पुनर्निर्माणको क्षेत्रमा केही आशालाग्दो प्रगति भएको भनेर सबै क्षेत्रबाट प्रशंसा भएको अवस्था छ। यद्यपि त्यसमा हामी पूर्ण रूपमा सन्तुष्ट भने अझै हुन सकेका छैनौँ। जुन प्रगति विद्यालय पुनर्निर्माण भइरहेको छ त्यसलाई अरू क्षेत्रको पुनर्निर्माणको तुलना गर्दा सन्तोषजनक रूपमै मान्नुपर्छ जस्तो लाग्दछ।
तुलना गर्दा चाहिँ यो अगाडि छ, सन्तोषजनक छ, तर तपाईँ आफै पनि अझ धेरै गर्न सकिन्थ्यो कि सकिएन कि भन्ने जस्तो चाहिँ लागिरहेछ तपाईँलाई?
हजुर हजुर, गर्नुपर्ने अझै छिटो, किनभने आवश्यकता चाहिँ हामी हेर्दाखेरि विद्यालयका बालबालिकाहरू खुला चौरमुनि बसिराखेर पढ्नु परेको त्यो बाध्यता, टिएलसी त्यो मुनि जुन चाहिँ तातो हो
आवश्यकता चाहिँ हो त्यो दुःख कष्ट होइन, पढाइमा भएको जुन बाधा व्यवधान हेर्दाखेरि चाहिँ
त्यो हेर्दाखेरि चाहिँ छिटो गर्नुपर्ने भन्ने थियो। तर हाम्रो समग्र पुनर्निर्माणको नीति त्यो अनुरूपको नहुँदाखेरि आशातीत रूपमा जुन ढङ्गले गर्नुपर्ने प्रगति थियो त्यसमा अझै नभएको हो कि भन्ने चाहिँ लागिरहेको छ।
यसको विस्तृतमा हामी कुरा गर्दै जानेछौँ आजको कार्यक्रममा। र आज चाहिँ हामी बढी फोकस रहने भनेको निर्माण व्यवसाय मार्फत निर्माण गरिएका विद्यालय भवन र विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गरिएका विद्यालय भवनहरूको प्रगति तुलना, त्यसमा हामी चाहिँ बढी केन्द्रित रहनेछौँ। हामीले एउटा रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्छौँ। यो काठमाडौँ उपत्यकाभित्रको खास गरी निर्माण व्यवसाय मार्फत निर्माण गरिएका विद्यालय भवनको एउटा अवस्था सम्बन्धीको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
विक्रमसम्म 2072 सालको भूकम्पले क्षति पुर्याएको करिब 8000 विद्यालय पुनर्निर्माण गर्नुपर्ने मध्ये काठमाडौँ जिल्लामा मात्र करिब 281 विद्यालय पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। त्यसमध्ये एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सञ्चालित भूकम्पीय आपतकालीन सहायता परियोजना EEAP अन्तर्गत ठेकेदार मार्फत काठमाडौँमा मात्र 13वटा विद्यालयको पुनर्निर्माणको काम अघि बढेको छ।
विद्यालयको भवन राम्रो होस्, भूकम्प प्रतिरोधी होस्, कुनै खतरा नहोस्, यस्तो अवस्थामा हामी पनि ढुक्क हुन सक्छौँ र मलाई खुसी पनि लाग्दैछ। अब बिस्तारै यो भवन छिटै बनेपछि सबैजना विद्यार्थीहरू सहज रूपमा बसेर पढ्नु पनि पाउँछन्।
त्यसरी बन्ला जस्तो लागेको थिएन, पछि पनि सबले सहयोग गर्नुभयो, खुसी लाग्यो। अब यो बिल्डिङ बनेको त हाम्रो लागि नै राम्रै हुन्छ।
अनि हाम्रो पोहोर असोज 3 गते सम्झौता भएको हो। असोज 3 गते आउन बाँकी नै छ। एक वर्षमा त लाग्छ हामीलाई पक्कै पनि सम्पन्न भइसक्छ होला जस्तो लागेको छ। अन्य कामहरूभन्दा चाहिँ यो काम छिटो भएको भन्ने अनुभूति गरेका छौँ हामीले।
यहाँको ठेकदार, यहाँको एडिबीको कर्मचारी, उहाँहरूको सहयोग र यो स्कुलको टिचरहरूको ठुलो सहयोग, घरभन्दा पनि बढी यो स्कुल चाहिँ बनाउनुपर्छ भनेर सरहरू यसरी लाग्नु भएको छ। हामी त छक्क पर्छ। त्यसो भएको हुनाले पनि हामी एकदम व्यवस्थापन धेरै खुसी छौँ।
यस परियोजना अन्तर्गत भूकम्पबाट अति प्रभावित 8वटा जिल्लाहरू ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ र भक्तपुर जिल्लाका 154 विद्यालय करिब 96 लाख अमेरिकी डलरमा निर्माण भइरहेको छ, जसमा एसियाली विकास बैंक एडिबीको ऋण सहयोगको रकम 86 लाख अमेरिकी डलर र अमेरिकी सहयोग नियोग USAID को अनुदान सहयोगमा 10 लाख अमेरिकी डलर रहेको छ। यस परियोजना अन्तर्गत हालसम्म 13वटा विद्यालयका भवन निर्माण सम्पन्न गरी हस्तान्तरण भइसकेका छन् भने बाँकी भवन 2075 भित्र निर्माण सम्पन्न गरिसक्ने परियोजनाले लक्ष्य लिएको छ।
अहिले काम युद्ध स्तरमा भइरहेछ। दिन दिउँसो रात नभनिकन काम गरिरहेको हुनाले गर्दा हामी सन्तुष्ट छौँ र हामीलाई समयमै उहाँहरूले भवन हस्तान्तरण गर्नुहुनेछ भन्ने कुरामा हामी त्यसमा विश्वस्त छौँ।
अब सम्झौता अवधिभन्दा यही स्पिडमा गयो भने पक्कै पनि पहिले हामीले बिल्डिङ पाउँछौँ।
एक त सुगमता नि भयो, अर्को हाम्रो मोनिटरिङको कुरो पनि रह्यो। त्यसको चाहिँ धेरै जसोको केहीको त चौथो पाँचौँ तला ढलानको स्टेज पनि सकिसकेको छ र वाल लाउने काम सुरु भएको छ। त्यो 13वटा जुन एडिबीको ऋण सहयोगमा बनेका विद्यालयहरूको प्रगति समग्रमा जति हुनुपर्ने हो त्यो स्टेजमा हामी पुग्छौँ र 1.5 वर्षको कार्यक्रम हो, 1.5 वर्षको रूपमा हामी सजिलैसँग सम्पन्न गर्न सक्ने अवस्थामा छौँ।
रिपोर्ट हेर्नुभयो, सबैको चाहिँ सकारात्मक भनाइहरू आएको चाहिँ पाइयो।
हजुर
किन यस्तो सकारात्मक भनाइहरू आएको हो यो?
हजुर। यसमा प्रकाशजी के छ भने तपाईँको विद्यालय पुनर्निर्माणको कामहरू हामीले एउटा भूकम्प गइसके पश्चात के कसरी छिटो गर्न सकिन्छ भनेर सबै क्षेत्रको लागि परेर त्यही चाहिँ अन्य बेलाभन्दा हामीले यो बेलामा विद्यालय पुनर्निर्माणमा केही बढी योगदान गर्नुपर्छ भन्ने हिसाबले गरेको हुनाले पनि आशातीत यो प्रतिफल प्राप्त हुने अवस्था भएको हुन सक्दछ। त्यसमा सबै क्षेत्रको सहयोगभन्दा दातादेखि लिएर लोकल स्टेक होल्डरहरू जुन तपाईँले सुनिहाल्नुभयो होइन, ती क्षेत्रको पनि सरसहयोग चाहिँ भइरहेको छ।
र जुन निर्माण व्यवसाय मार्फत हामीले चाहिँ भूकम्प प्रभावित अन्य जिल्लाहरूमा पनि गरिरहेका छौँ होइन पुनर्निर्माणको काम, त्यहाँ सबै ठाउँमा यस्तै नै हो कि यो काठमाडौँको अनुभव मात्रै यस्तो पाउनुहुन्छ यहाँहरू?
हजुर हजुर। अनि काठमाडौँका केही सबल पक्षहरू पनि छन्, जुन मेटेरियल अभाइलेबिलिटी तपाईँको चाहिँ सुगमताको कुराहरू छ, यहाँ चाहिँ म्यान पावरहरू पाउने कुराहरू, यहाँ चाहिँ मेसिन इक्विपमेन्टहरू युज गर्न सकिने कुराहरूको केही सकारात्मक पक्षहरू पनि छन् भने केही चुनौतीहरू पनि छन्।
सुगमताको कुरा
चुनौती भन्नाले सबैभन्दा समस्या हाम्रोमा अहिले विकास निर्माणमा देखिएको जग्गा सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ।
काठमाडौँमा पनि त्यो छ।
आफ्नै नाममा जग्गा नहुनु, नक्सा पास गर्ने त्यो समय जुन नियमित प्रक्रियाबाट निर्माण गर्ने झैँ नक्सा पास गर्नुपर्ने र नक्सा पासका लागि पनि नक्सा पास दस्तुरको कुरा एकातिर छ भने अर्कोतिर जग्गा आफ्नो स्वामित्व नआएका जग्गाहरू पनि रहेको, दान गरेका कतिपय जग्गाहरूको चाहिँ अझै पनि जग्गाधनी प्रमाण पूर्जा विद्यालयसँग नभएको कारणले र कतिपय ऐलानीमा पनि चाहिँ विद्यालय सञ्चालन भइरहेको अवस्थाले पनि नक्सा पास गर्न नसकिने एउटा परिस्थिति छ भने अर्को अवस्था भनेको चक्रपथभित्र हामीले विद्यालय पुनर्निर्माण कार्य गरिरहँदा जुन हेभी ट्रकहरू रिङ रोडभित्र प्रवेश गर्न नपाउने, राति कहिले चाहिँ सामानहरू ढुवानी गरेर पुर्याउनु पर्ने ती कुराहरू पनि छन्।
एउटा कुरा भन्नुभयो यहाँले जग्गा प्राप्तिको कुरा होइन, धेरै पहिला भूकम्पभन्दा अगाडि बनिरहेका जुन विद्यालय भवनहरू थिए, जुन जमिनमा जुन जग्गामा बनेका थिए, ती जग्गा विद्यालयको नाममा आएको रहेन रहेछ।
हजुर, कतिपयकोमा छैन। त्यही कारणले मैले ललितपुरको मेयर साहबलाई पनि गएर यो कुराहरू राखेँ, काठमाडौँको मेयर साहबलाई पनि व्यक्तिगत रूपमा मैले कुराहरू राखेको छु र हामीले चाहिँ फर्मल रूपमा पनि उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। तर नक्सा पास नभए पनि जहाँ भोग चलन गरेर बनिरहेको ठाउँमा त्यहाँ बनाउनलाई एउटा चिठीको भरमा हामीले निर्माणका कामहरू अगाडि बढाइरहेको अवस्था हो।
चिठी भनेको कसको चिठी?
महानगरपालिकाको हजुर अनुमति दियो, तर नक्सा पास गर्ने चाहिँ त्यो प्रक्रियागत त्यो कागजहरू जुन चाहिने त्यो कागज प्रमाण नभएको कारणले चाहिँ त्यो सम्भव भयो।
महानगरपालिकाले विद्यालय भवन निर्माण गर्नलाई चिठी दिएर अनुमति, नक्सा पास भयो। कति जति पाउनु भएको छ तपाईँहरूले त्यस्ता चाहिँ जग्गाको चाहिँ अन्यलता रहेका विद्यालय भवनहरू काठमाडौँ उपत्यकाभित्र?
जग्गाको अन्यलता नै यसलाई नभनौँ, तर जग्गाको भोगाधिकार जुन लाल पूर्जा चाहिँ जग्गाधनी प्रमाण पूर्जा नभएका चाहिँ केही विद्यालयहरूमा पुनर्निर्माणको कामहरूको चुनौती चिर्नका लागि हामीले यसरी पनि स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ हामी काम अगाडि बढाइरहेका छौँ।
होइन, त्यस्ता खालका चाहिँ कति जति विद्यालयहरू छन् होला?
हामीले पुनर्निर्माण गर्ने 7-8 वटा विद्यालय जस्तै पाटन माविकै कुरा गर्ने हो भने मेयर साहबले चिठीबाट सहमति हामीलाई दिनुभएको छ। केही कुराहरूमा जस्तै नमुना मच्छिन्द्र पाटनको कुरा गर्नुभयो भने त्यहाँ चाहिँ सप्तपातलको कुराहरू जोडिएर अहिले चाहिँ अब नक्सा पास भइसकेकोमा पनि चाहिँ केही अब स्थानीय सरोकारको विषय भएको हुनाले पोखरी चाहिँ मासिने भयो भन्ने खालको आवाजहरू पनि उठेको अवस्था छ। यद्यपि यो छलफलको क्रममा छ, नक्सा पास त भइसकेको छ, तर पनि चाहिँ केही समय कार्यान्वयन गर्नलाई चाहिँ छलफल अगाडि बढाएर मात्रै गरौँ भन्ने आशयको चाहिँ कुराहरू महानगरपालिकाको मेयर साहबसँग हामी बसेर छलफल गरेका छौँ।
भन्ने पुराना विद्यालयहरूमा पनि लाल पूर्जा नभएको अवस्था रहेछ होइन?
कतिपयको त्यस्तो अवस्था देखिन्छ।
त्यसलाई त्यसो भए हामी यो विद्यालय बनिसक्दाखेरि त्यो लाल पूर्जाको समस्या पनि समाधान हुन्छ होला कि के हुन्छ होला?
यो विषयमा शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत आफ्नो भोगाधिकार जुन भोग गरिराखेको चर्चेको चाहिँ जमिनको स्वामित्वहरू प्रमाणहरू जुटाएर बस्नुहोस् भनेर बेला बेलामा सर्कुलर भएको मैले बुझेको छु। तर त्यसमा अब आफ्नै खालका के के व्यवधान बाधा भएर हो त्यो सबैमा त्यो चाहिँ जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्ने अवस्था भएको छैन। यो गर्नलाई हामीले विद्यालय व्यवस्थापन समितिलाई निर्माण कार्यको सहजीकरणको जुन एउटा चाहिँ सम्झौता गर्छौँ, हाम्रो जिल्ला आयोजना कार्यान्वयन इकाइ र विद्यालय व्यवस्थापन समिति बीच सहजीकरणको एउटा सम्झौता हुन्छ। त्यो सम्झौतामा हामीले यस्ता कुराहरू मिलाउनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ।
यो लाल पूर्जाको समस्या भएका विद्यालय भवन निर्माण गर्नुपर्ने ठाउँमा अन्य जिल्लाहरूमा पनि त्यो समस्या तपाईँहरूकोमा आएको छ
हजुर, नक्सा पासको कुराहरू नगरपालिका भएको क्षेत्रमा नक्सा पास गर्नुपर्ने हो। नक्सा पास गर्नुपर्ने अहिले अब जुन नयाँ गठित गाउँपालिकामा पर्दैन।
भनेको गाउँपालिकामा पर्दैन
गाउँपालिकामा नेपालको नेसनल बिल्डिङ कोड कम्प्लायन्स हुने गरी विद्यालय भवनहरू निर्माण गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय भवन संहिताको परिपालन हुने गरी हामीले डिजाइनहरू स्वीकृत गराएका छौँ र त्यो स्वीकृत गराएका डिजाइनहरू कार्यान्वयनका लागि हामीले जिल्ला स्तरमा पठाउने गरेका छौँ। र नगरपालिका र गाउँपालिका डिजाइन फलो एउटा बिल्डिङ कोड कम्प्लायन्सको बिल्डिङ सेफ्टीको कुराहरूको चाहिँ हामीले एप्रुभल लिएका छौँ भने बिल्डिङ बाइलज प्लानिङ पर्मिटको कुराहरू जुन छ, नक्सा पासको कुरा भने प्लानिङ पर्मिटसँग पनि जोडिन्छ।
भने डिजाइनलाई फलो गर्नु पर्यो।
राइट अफ वेको कुराहरू हुन्छन्, सडकको केन्द्र रेखाबाट कति छोड्ने, साँझ सन्धियारबाट कति छोड्ने, त्यस्तो कुराहरूको विषयमा चाहिँ स्थानीय सरकार गाउँपालिका र नगरपालिकामा चाहिँ यो नक्सा पासको कुराहरू गर्नुपर्ने हुन्छ।
यो निर्माण व्यवसाय मार्फत जुन काठमाडौँ बाहेकका बाहिरका जिल्लाहरूमा पनि निर्माण भइरहेको छ होइन विद्यालयहरू बाहिर, त्यहाँ चाहिँ कस्तो छ अवस्था?
हजुर हजुर,
काठमाडौँको जस्तै तीव्र गतिमा भइरहेछ कि त्यहाँ असन्तुष्टि, तपाईँहरू पनि सन्तुष्ट हुन नसक्ने अवस्था छ कि कस्तो छ?
समग्रमा हेर्दा कामको गति अगाडि नै बढेको छ। त्यसका चुनौतीहरूको कुरा गर्दा काठमाडौँको भन्दा केही फरक अवस्थाहरू छन्। भू बनौटको कुराहरू छ त्यहाँ चाहिँ एकदम कमजोर भू बनौटका कारण, दुर्गम भएको कारणले मनसुनमा बर्खायाममा चाहिँ ढुवानी गर्न नसक्ने कुराहरू छन् भने अहिले भर्खरैको कुरा जोड्ने हो भने तपाईँको ओखलढुङ्गा, रामेछाप, सिन्धुली र दोलखामा एक खालको नाकाबन्दीको अवस्था भएको छ भन्ने कुराहरू पनि मिडियामा आइरहेको अवस्था छ।
किन के को नाकाबन्दी
भन्नाले 10 टनभन्दा बढी क्षमताका गाडीहरू सिन्धुली बर्दिवास रोड भएर जान नसक्ने, इँटाहरू त्यहीँबाट ढुवानी गरेर लानुपर्ने एउटा अवस्था छ।
भने
सभासद प्रदेश सभाको
जस पुनर्निर्माणका लागि यसले चुनौती थपेको हुनाले एउटा चाहिँ नाकाबन्दी जस्तो अनुभूति चाहिँ उहाँहरूलाई भएको छ।
अहिले डिजेल पाइरहेको अवस्था छैन भनेर आएको छ र उद्योग वाणिज्य सङ्घले खाद्यान्नको समेत अभाव भइसकेको भनेर ओखलढुङ्गाबाट हामीलाई रिपोर्टिङ भएको छ।
छैन। नेपालज्यू, यहाँनिर मैले फेरि पनि जोड्न खोजेको जस्तो हाम्रो मौसमको कुराहरू, त्यसपछि आएर भौगोलिक बनोटको जटिलताको कुराहरू, ती हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू एउटा पाटो भयो।
हजुर,
तर ठेकदारको आफ्नै लापरवाहीको कारणले, उसले चासो नदिएको कारणले ढुलासुस्ती भएको अवस्था छ कि छैन ठेकदार मार्फत निर्माण भएको विद्यालय भवनहरूमा?
एभरेजमा हामीले चाहिँ एभरेजमा हेर्दा त्यस्तो अवस्था छैन, तर केही केही लापरवाही गर्ने चाहिँ निर्माण व्यवसायहरू जुन चाहिँ प्रगति चाहिँ हामीले चाहिँ तोकेको अनुसारको प्रगति हासिल नगर्ने निर्माण व्यवसायहरूलाई हामीले कारवाही पनि गरिराखेका छौँ। र तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु म, हामीले नुवाकोटको एउटा यसै सन्दर्भमा ठेक्का तोडेका छौँ। 15 महिनाको अवधिमा निर्माण सम्पन्न गर्नुपर्नेमा 9 महिना व्यतीत भइसक्दा समेत लक्षित प्रगति हासिल भएको र समयमा निर्माण कार्य सम्पन्न हुन नसक्ने भन्ने हामीले चाहिँ ठहर गरेको हुनाले हामीले समय हुँदाहुँदै पनि हामीले चाहिँ त्यो निर्माणको ठेक्का तोडेको अवस्था पनि छ।
हामी यो बुझौँ कि जुन विद्यालय भवन निर्माण गर्ने क्षेत्रमा निर्माण व्यवसाय मार्फत हामी काम गरिरहेका छौँ, त्यहाँ समग्रतामा त्यति विधि समस्या छैन। ठेकदारहरूले लापरवाही गर्ने केही एकाध घटनाहरू हुन सक्छन्, त्यसमा तपाईँहरूले पनि कारवाही गरिराख्नु भएको छ, ठेक्का तोड्ने लगायतका अरू कुराहरू केही गराइराख्नु भएको छ।
हजुर, हामीले सजग गराइराखेका छौँ, बेला बेला झकझकाइराखेका छौँ।
र अहिलेको सरकारले जुन राज्यले एउटा राष्ट्रिय स्तरमा पहल गरेको छ त्यसले सपोर्ट नै हुन्छ।
एकदमै अवश्य।
अब हामीसँग अर्को एउटा रिपोर्ट छ, विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण भएका विद्यालयको अनुभव सम्बन्धीको, त्यो हामी यहाँ एकछिन प्रस्तुत गर्छौँ।
हजुर,
एकैछिन हेरौँ यो रिपोर्ट।
हस्,
2072 सालमा नेपालमा गएको विनाशकारी भूकम्पका कारण झण्डै 8000 विद्यालयहरू भत्किएकोमा हालसम्म 3628वटा विद्यालय पुनर्निर्माण सम्पन्न भएको छ। भूकम्पका कारण अस्थायी संरचनामा अध्ययन गरिरहेका 14,25,026 विद्यार्थीमध्ये करिब 8 लाख विद्यार्थीहरू स्थायी संरचनामा फर्किएका छन्। अझै पनि 6 लाख बढी विद्यार्थीहरू अस्थायी संरचनामा बसेर पढ्न बाध्य छन्। निर्माण सम्पन्न विद्यालयहरूमध्ये विद्यालय व्यवस्थापन समिति मार्फत सबैभन्दा बढी 2561 विद्यालय सम्पन्न भएका छन्।
हामीलाई यो नयाँ भवन बनाएपछि एकदमै सुरक्षित महसुस भएको छ। यो भूकम्प प्रतिरोधी भएको कारणले हामीलाई यहाँ केही असुरक्षित पनि भएन, राम्रै हुन्छ। पहिला हामीलाई टिएलसीमा पढेर बस्दाखेरि एकदमै अप्ठ्यारो महसुस हुन्थ्यो।
भूकम्प आउँदाखेरि हामीलाई डर हुन्थ्यो। अहिले यो भवन बनाएर हामीलाई डर हुँदैन। यो भवन सुरक्षित छ। पहिला टिनको छाप्रोमा बस्नु पर्थ्यो।
अहिले त अब एकदम खुसी भएको छु। सबैजना विद्यार्थी साथीहरू एउटा नयाँ भवनमा बस्न पाउँदा, अब पहिला चाहिँ अब यो भवनमा हामीलाई राख्दैन होला भनेर आश पनि गरेको थिएन, पछि अब राख्यो अनि खुसी भएको छु।
6 कोठाको चाहिँ नयाँ भवन सम्पन्न गरिसकेको अवस्था छ र त्यहाँ पनि कक्षा हामीले सिफ्ट गर्न सक्यौँ। फेरि जिल्ला आयोजना कार्यान्वयन इकाइ काठमाडौँकै सहयोगमा अहिले थप 8 कोठाको निर्माणाधीन भवन यहाँहरूले देखिरहनु भएको छ।
काठमाडौँ जिल्लामा मात्र करिब 281 विद्यालय पुनर्निर्माण गर्नुपर्ने मध्ये विद्यालय व्यवस्थापन समिति मार्फत 54वटा विद्यालय पुनर्निर्माणको काम अघि बढेको छ, जसमध्ये 15 विद्यालय निर्माण सम्पन्न भइसकेका छन् भने बाँकी विद्यालयहरू आगामी आर्थिक वर्षभित्र निर्माण सम्पन्न हुने लक्ष्य लिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत उपलब्ध गराइएको रकमबाट विद्यालय व्यवस्थापन समितिले निर्माण गरेका भूकम्पबाट प्रभावित विद्यालयहरूको कामको गति अन्य परियोजनाको तुलनामा तीव्र देखिन्छ।
काम गरे पैसा पाइने नत्र नपाइने, हाम्रै स्कुल हो, पैसा उठाउनु परेको छैन, चन्दा उठाउनु परेको छैन, किन नबनाउने भन्ने खालले रह्यो। त्यो हुनासाथ चाहिँ नेक्स्ट इयरमा गर्नुपर्ने काम पनि पैसा पाए त यही वर्ष गर्थ्यौँ भनेर समिति लाग्यो। समिति लागिसकेपछि हामीले केन्द्रमा के भन्यौँ भने हामीलाई पैसा बढाइदिनुहोस्, नेक्स्ट इयरमा गर्नुपर्ने काम समेत गर्छौँ हामी भनेर हामीले त्यो भन्यौँ। त्यो भनेपछि केन्द्रले त्यो स्रोत जुटाउने काम गर्यो।
सम्पन्न भइसकेपछि त एकदम जनविकासले एकदमै गति लिन्छ। यो साल जति विद्यार्थी सङ्ख्या हुन्छ नि त्यसमा त म 150-200 विद्यार्थी त अर्को साल बढाउन सक्छु भन्ने मैले मानेको छु। काम राम्रो भएछ।
जस्तै सरकारी कार्यालयमा के छ भन्दाखेरि एक त कमिसनको चक्कर हैन, अर्को फेरि सामान ठेकेदारले किन्ने बेला पैसा नआइपुग्ने समस्या, त्यसले गर्दाखेरि रोकिन्थ्यो। तर त्यो कुनै पनि चाहिँ प्रावधानबाट हामीलाई त्यो समस्या झेल्नु परेन, प्राविधिकबाट पनि झेल्नु परेन, सञ्चालक समितिबाट पनि झेल्नु परेन र यता चाहिँ ठेकदारबाट पनि झेल्नु परेन र स्थानीयले पनि झेल्नु परेन।
यो हामीले रिपोर्ट हेऱ्यौँ। यहाँ चाहिँ जस्तो विद्यार्थीहरूमा जुन नयाँ भवनमा फर्किएका विद्यार्थीहरू छन् नि, उनीहरूमा त्यो खुसी र चमक यस्तो पाइयो कि यो हामीले कोहीले सिकाएर भने हो कि विद्यार्थीले आफसे आफ भनेको यो?
हजुर हजुर। अब यो चाहिँ त विश्लेषण गर्ने काम तपाईँहरूको हो। मैले आफैले आफ्नो विषयमा कुराहरू गर्दाखेरि चाहिँ त्यो अलिकति उपयुक्त नहोला कि भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ? तपाईँ त धेरै, हामी त एक दुईवटा चाहिँ नमुना विद्यालयहरूमा पुग्यौँ, हामीले यो कुरा पायौँ होइन, जुन यी स्वतःस्फूर्त आएका आवाजहरू हुन्।
हजुर हजुर हजुर
अन्य ठाउँहरूमा पनि विद्यालय नयाँ भवनमा आउँदाखेरि जो बच्चा पनि हामी सुरक्षित भयौँ, त्यो चाहिँ बडो उनीहरूको त्यो पहिलो आवाज नै त्यही हुन्छ कि त्यो पाइन्छ।
हजुर। यसलाई कसरी लिनुपर्छ प्रकाशजी भने यो विनाशपछिको विकासको रूपमा लिनुपर्छ। एउटा चाहिँ हामीले क्षति त भयो धेरै नै धनजनको भूकम्पपछि, तर यसले गर्दाखेरि हाम्रा चाहिँ केही नयाँ संरचनाहरू जुन चाहिँ विपद प्रतिरोधी छन्, बाल मैत्री छन्, जुन वातावरण मैत्री र अपाङ्ग मैत्री, छात्रा मैत्री, यी चाहिँ संरचनाहरू निर्माण गर्ने एउटा अवसरको रूपमा पनि यसलाई लिनुपर्छ र त्यो बाल बालिकाको चेहरामा देखिएको जुन चाहिँ छचल्किएको जुन चाहिँ एउटा खुसी छ त्यसलाई कुनै बनावटी भन्दा पनि त्यो चाहिँ उनीहरूको भित्रैबाट आएको भन्ने अर्थमा बुझ्न सकिन्छ जस्तो लाग्छ।
त्यो भोग उनीहरूले, मैले बुझ्न खोजेँ त्यो भोगाइबाट सिकेको हो उनीहरूले त्यो कुरा, कि त्यहाँ त्यस्तो खालको कुनै ओरिएन्टेसनहरू पनि हुन्थ्यो उनीहरूलाई?
हो, यो अवश्य पनि त्रास, किनभने होइन उहाँ होइन त्यस्तो केही पनि हुँदैन थियो। उहाँ त्यो त्रासबाट जुन चाहिँ भूकम्पको त्रास देख्नु भएको, जुन पहिलाको भवन निर्माणको एउटा पद्धति र अहिले त्यहाँ जे जसरी भवन निर्माण भइरहेको छ त्यो आफ्नै आँखा अगाडि प्रत्यक्ष रूपमा भइराखेका निर्माणहरू हेर्दाखेरि र त्यहाँको प्राविधिकको उपस्थिति, डिजाइन ड्रइङमा भएको परिवर्तन र स्रोतमा हामीले प्रति विद्यालय लागत पनि बढाएर चाहिँ पुनर्निर्माणको कार्यहरू गरिराखेका हुनाले त्यो गुणस्तरीय छ र यो अबको भुइँचालोमा चाहिँ पनि केही हुँदैन भन्ने खालको चाहिँ जुन विद्यार्थीहरूबाट चाहिँ जुन अभिव्यक्ति भयो धारणा, त्यो उहाँहरूको प्रत्यक्ष आफ्नै भोगाइ हो जस्तो लाग्छ।
एउटा हाम्रो प्रगति पनि हो भन्न सकिन्छ है।
हजुर, हो, हजुर,
एउटा मान्छेले सिक्यो नि त्यो बच्चाले त्यो कुरा, त्यो त पछिसम्म त्यो त उसले हरेक पुनर्निर्माणमा भूकम्प प्रतिरोधी छ कि छैन यो संरचना भनेर त्यो चासो त उसले राख्छ नि पछिसम्म है।
हजुर, राख्छ, हजुर,
अर्को त्यहाँ एउटा महत्त्वपूर्ण कुरा उठेको छ, यो ठेकदार मार्फत अन्यत्र मार्फत अन्य तरिकाले गर्दाखेरि कमिसन दिनु पर्थ्यो, पैसा लिन चाहिँ जान धाउन गाह्रो हुन्थ्यो, यहाँ कमिसन दिनु परेको छैन भनेर एकजनाले भन्नुभएको छ।
हजुर, हजुर।
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
एकपटक बिहोरेको हामीले पीडा हो, यो पीडालाई हामीले पनि हाम्रो तर्फबाट केही सेक्रिफाइस गर्नुपर्छ। हामीले कुनै मोलाहिजा नगरिकन आफ्नो आचरणमा बसेर कर्तव्यनिष्ठ भएर विद्यालय जस्तो एउटा सरस्वतीको मन्दिरमा हिजो हाम्रा बाउ बाजेले पुर्खाले चाहिँ छोडेर गएका धरोहरहरू नष्ट भएका छन्, त्यसलाई निर्माण गर्नलाई हामीले कर्तव्यनिष्ठ भएर एउटा आफ्नो आचरणमा बसेर चाहिँ निष्ठावान तरिकाले निर्माणलाई सहजीकरण गर्नुहोस् भनेर हामीले केन्द्रबाट पनि यो कुराहरू गरेका छौँ र जिल्लाहरूमा पनि हामी अभिमुखीकरणदेखि लिएर हरेक पटकको भिजिटमा कुनै पनि सम्झौता नगरिकन गुणस्तरमा कर्तव्यनिष्ठ भएर आफ्नो चाहिँ कामहरू गर्नुहोस् भन्ने खालको चाहिँ निर्देशन भएको छ र त्यसैको सायद अभिव्यक्ति हुनुपर्छ जस्तो लाग्छ।
त्यो निर्माण व्यवसाय मार्फत निर्माण गरिने भवन कस्तो भवन हो र विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गरिने भवन कस्तो भवन हो?
प्रकाशजी, यसलाई हामीले विभिन्न रणनीतिक उद्देश्यका साथ यो कार्यक्रमहरू भइराखेको छ। विशेष गरी विद्यालय निर्माण तिनवटा मोडालिटीमा भइराखेको छ। एउटा निर्माण व्यवसाय मार्फत ठुला प्रकृतिका भवनहरू निर्माण गर्नलाई दाताहरूको सहयोगमा दातासँग भएको सम्झौता अनुसार प्रविधि हस्तान्तरण समेत गाउँ गाउँमा पुर्याउने हेतुले निर्माण व्यवसायीहरू हायर गरेर निर्माण कार्यहरू भइराखेका छ। विद्यालय व्यवस्थापन समिति मार्फत पुनर्निर्माण गरेका विद्यालयहरू करिब 75% क्षति भएका विद्यालयहरू विद्यालय व्यवस्थापन समिति मार्फत नै निर्माण भएका छन् र यसको पनि आफ्नै उद्देश्य छ।
विद्यालय व्यवस्थापन समितिले हामी बनाउँछौँ भनेपछि तपाईँहरूले दिने हो कि तपाईँहरूले त्यसको एसेसमेन्ट गरेर यो यो विद्यालय व्यवस्थापन समिति मार्फत बनाउने, यो यो निर्माण व्यवसाय मार्फत बनाउने भनेर तपाईँले तोकिदिनु भएको छ?
हामीले क्षतिको अवस्था हेरेर जहाँ पूर्ण रूपमा क्षति छ र धेरै निर्माण कार्य एकैपटक गर्न पर्नेछ त्यस्तो ठाउँमा 2 करोडभन्दा बढी लागत लाग्ने विद्यालयहरू विद्यालय व्यवस्थापन समितिकोले बनाउने हाम्रो कानुनी हिसाबमा त्यो प्रावधान छैन।
भने 2 करोडभन्दा कम लागत हुने विद्यालय व्यवस्थापन समिति मार्फत
विद्यालयहरू विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण हुने अवस्था छ भने त्योभन्दा बढी लागतका भवनहरू दातासँग भएको सम्झौता अनुसार निर्माण व्यवसायीहरू मार्फत निर्माण हुन्छ।
व्यवसाय मार्फत नै। अब नेपाल सर, हामीले जुन चाहिँ अहिले भूकम्पले भत्काएका विद्यालयहरू पुनर्निर्माण नवनिर्माण गर्दैछौँ, ती ठाउँका पहिलाका विद्यालय भवन र अहिले बनेका नयाँ भवनहरूलाई हामीले तुलना गर्दाखेरि अहिलेका नयाँ भवनका थप विशेषताहरू के हुन्छन्?
हामीले भूकम्प अलिकति म भूमिकामा जोड्न चाहन्छु। भूकम्प गइसके पश्चात हामीले भइरहेका विद्यालयहरूलाई दुई उसमा वर्गीकरण गरौँ। तत्काल युज गर्न सकिने नसकिने हिसाबले तत्काल युज गर्न सकिनेलाई ग्रिन स्टिकर प्रोभाइड गऱ्यौँ भने तत्काल युज गर्न नसकिनेलाई रेड स्टिकर दिएर त्यहाँ अध्ययन अध्यापन नगर्नु भनेर भन्यो। कहाँ समस्या रहेछ हाम्रा डिजाइन ड्रइङहरूमा?
पहिलाको
पहिलाको समस्या त्यसमा हेर्दाखेरि गाह्रोहरू चाहिँ हाम्रो के रहेछ भने फ्रेममा पिलरहरूमा खासै क्षति पुगेको देखिएन। गाह्रोहरू एक पिलरसँग नजोडिएको कारणले गाह्रोहरू ढलेको। ट्रस बिल्डिङकै कुरा गर्ने हो भने स्टिल ट्रस युज गरेमा पनि स्टिलको फ्रेम र छाना जस्ताको तस्तै रहिराखेको, तर गाह्रोहरू सबै ढलेको देखियो। अबको निर्माणमा हामीले त्यसलाई गाह्रो र त्यो पिलरलाई पनि सँगै जोड्ने गरी सिल ब्यान्ड, लिन्टेल ब्यान्ड लगायतका ब्यान्डहरूको प्रयोग गरेर चाहिँ हामीले चाहिँ पुनर्निर्माणहरू गरिरहेका छौँ र डिजाइनमा पनि हामीले सुधार गरेका छौँ। कमजोर विद्यालयहरू जुन छन् त्यसलाई पनि रेट्रोफिटिङको माध्यमबाट सबलीकरण गर्ने हिसाबले अर्को नयाँ कार्यक्रम एसियाली विकास बैङ्ककै सहयोगमा चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जे होस्, हामीले जुन करिब 8000 विद्यालयहरू पुनर्निर्माण नवनिर्माण गर्नुपर्नेछ, यी विद्यालयहरू बलिया विद्यालयहरू हुन्, यी भूकम्प प्रतिरोधी भवन बन्छन् सबै, होइन त?
एकदम यसमा बालबालिकाहरू किचिएर मर्न पर्ने अवस्था यो आउने छैन भन्ने चाहिँ म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु।
हस् त, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् प्रकाशजी, मलाई पनि यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।